अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि सधैँ जस्तै तपाईहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा रहोस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। आमेन। फिलिप्पी 4:12 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुश 3 अध्यायको 7 देखि 12 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ प्रसिद्धि भन्दा आफ्नो कार्यलाई प्राथमिकता। लेखिएको छ धर्मशास्त्रमा, भिडहरूले येशूलाई पछ्याएका। त्यसपछि येशू आफ्ना चेलाहरूसँग समुद्रतिर जानुभयो र गालिलबाट मानिसहरूको ठूलो भिड उहाँको पछि लाग्यो। यहुदिया, यरूशलेम, इदुमिया, यर्दनपारी र टुरोस र सिदोनका वरिपरिबाट मानिसहरूको ठूलो भिड उहाँका अचम्मका कामको कीर्ति सुनेर उहाँ कहाँ आयो। भिडले उहाँलाई नमिचोस् भनी उहाँले आफ्ना चेलाहरूलाई आफ्नो निम्ति एउटा डुङ्गा तयार पार्न लगाउनुभयो। उहाँले धेरैलाई निको पार्नु भएको हुनाले रोग लागेका सबैले उहाँलाई छौँ भनेर ठेलमठेला गर्दथे। जब अशुद्ध आत्माहरूले उहाँलाई देख्दथे तब उहाँको अघि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। तर उहाँलाई प्रकट नगर्नु भनी तिनीहरूलाई उहाँले कडा हुकुम दिनुभयो। आमेन। येशू जहाँ पनि यात्रा गर्नुहुन्थ्यो त्यहाँ चङ्गाई अनि आश्चर्य कामको खोजीमा एउटा ठूलो भिडले उहाँलाई पछ्याइ नै रहेको हुन्थ्यो। उहाँले धेरै रोगीहरूलाई निको पार्नुभयो अनि भूतहरू निकाल्नुभयो। यो खण्डले येशूको सेवकाईको एउटा व्यापक लोकप्रियता साथै मानिसको जीवनमा यसको उल्लेखनीय प्रभावलाई दर्शाउँदछ। यो घटनाले येशूको सेवकाईको परिवर्तनकारी शक्ति अनि आफ्ना कष्टहरूबाट चङ्गाई र छुटकारा पाउने मानिसहरूको चाहनाप्रति हामीहरूको ध्यान आकर्षण गराएको छ। भिडले उहाँलाई पछ्याउनबाट येशूले रोक्न सक्नु भएन अथवा रोक्नु भएन। यो भिड येशूको सेवकाईको निम्ति खतरा पनि बन्न सक्दथ्यो, कारण उहाँलाई अधिकारी वर्गहरूले रोमी विरुद्ध विद्रोहमा अगुवाई गर्ने भनेर दोष लगाउने प्रयत्नमा थिए। साथै यी भिड आत्मिक रूपले प्रेरित भएकाहरू थिएनन्, केवल खाँचो पूर्ति गर्ने अनुयायीहरू मात्र थिए। तर पनि यी सबै मानिसहरूलाई स्वागत उहाँले जनाउनुभयो, चङ्गाई र छुटकारा पनि दिनुभयो अनि उहाँको परिचय प्रकट नगर्नु भनेर उहाँले भन्नुभयो। त्यसपछि बढ्दो भिडबाट उम्कनलाई उहाँले आफूलाई हटाएर समुद्रतर्फ लाग्नुभयो। येशूले गरेका आश्चर्य कामहरू गर्नुभए तापनि उहाँले आफूलाई नम्र राख्नुभयो र आफ्नो प्रसिद्ध उहाँले कहिले पनि खोज्नु भएन। उहाँले सार्वजनिक स्वीकृति र प्रसिद्धि भन्दा पनि आफ्नो काम पुरा गर्नुलाई नै बढी प्राथमिकता दिनुभयो। भिड आकर्षण गर्ने व्यक्तिको आफ्नै एउटा गोप्य कार्यसूची हुन्छ अनि यो प्राय सबै राजनीतिज्ञहरूमा सत्य छ, तर यो धेरै इसाई सेवकाईहरूमा पनि सत्य रहेको छ। तर पनि येशूको एकमात्र कार्यसूची थियो परमेश्वरको काम पुरा गर्नु। आफूहरूलाई येशूको एकमात्र आवश्यकता थाहा भएपछि उहाँप्रति आकर्षित बन्ने यिनै मानिसहरू थिए। धेरै मानिसहरूले आफ्नो नाउँलाई प्रसिद्ध बनाउनलाई परमेश्वरको प्रयोग गर्ने गर्दछन्। बरु उहाँलाई प्रसिद्ध बनाउन परमेश्वरद्वारा प्रयोग भएको हामी बन्ने प्रयास गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, आफूलाई प्रसिद्ध तुल्याउन पर्ने यस्तो दबावपूर्ण समयमा म तपाईँलाई प्रसिद्ध तुल्याउन कोसिस गर्न सकु। येशूको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला र तपाईँहरू परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। र जतिजना कार्यक्रम सुन्नुभएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको छैन, परमेश्वरको राज्य नजिक आएको छ, संसारको अन्त नजिक आएको छ, पश्चाताप गर्नुहोस्, आफ्नो हृदयलाई परिवर्तन गर्नुहोस् अनि ख्रिस्ट येशूमा विश्वास गर्नुहोस् अनि यो असल काममा ढिलाइ नगर्नुहोस्। जीवन र मृत्यु कुन चाहिँ छनौट गर्ने यो तपाईँको हातमा रहेको छ। हामीहरूलाई फोन सम्पर्क गरेर तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न सक्नुहुन्छ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। होसन्ना, होसन्ना, घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर घृणाको घुटको पिएर बचाउनु।